हे लपकियो झपकियो पातुलेर तोनी मायाली, गरिरहनी नसक्ने हारिलेको जोनी मायाली। जाडो लागेको छ त भाइले त तातो तातो कपडाहरू लगाएको छ र पो जाडो होइन।
तपाईँलाई कपडा ल्याइदिएको हो त,
अन्त भित्र राखेको अब यताउता।
आफूले भित्र लगेर थुपार्नु भएको छ बाक्सा, अनि त्यसपछि भाइले तातो लाछ भनेर भन्नुहुन्छ। हामीले ल्याइदिएका कपडा त लाउनु पऱ्यो कि स्वादै।
अन्त घरमा बसेर लाएर के काम, यताउता डुल्दा अनि बिहा वर्गमा जाँदा टाढा बाटोमा।
यताउति डुल्दा पनि छन्, घरमा बस्दा पनि छन् गाँठे।
ए घरमा बस्दा त के कसले देख्छन् कसले के भन्छन् र यस्तैहरू लगाएर
तपाईँले सबै अब भाइले फेरि तातो लाछ, मैले ला छैन भन्नुहुन्छ।
होइन जाडो भयो के।
जाडो भएर त्यही भएर न्यानो कपडा लाउनु पर्यो नि दिदी, हामीले ल्याइदिएकै छौँ होइन र? कि ल्याएको छैनौँ भने भन्नुहोस् है ल
अन्त त्यो त सास्नु पर्यो के रे, फेरि किन्न पैसा पनि त हुनु पर्यो, चेत्तिन्छ भनेर हो के।
दिदी। कि दिदी कि हामीले ल्याइदिएनौँ भने भन्नुहोस्।
होइन सल पनि ल्याइदिनु भएछ, ज्याकेट पनि पहोर साल पनि ल्याइदिनु भयो, लुङ्गी पनि ल्याइदिनु भयो, अनि ट्राउजर पनि ल्याइदिनु भयो, अनि ज्याकेट सल सबैले टुपी ल्याइदिनु भएछ त।
अब लुङ्गी पनि ल्याएछौँ, अनि सबै ल्याएछौँ त, जकेट ल्याएछौँ। अनि अब लाउनुहुन्न त मैले के गरौँ त दिदी? आज म चोरेर खाइयो।
के को चोर त्यो दिउँसो रातिमा पो के चोर भन्ने त, त्यो खानुस् भाइ भनेर मैले भने, अनि त्यहाँदेखि पुकारेर खानुभयो के अरे कहाँको चोरेर पुकारेर।
हजुर। कति मिठो, कति मिठो हुँदो रहेछ नि,
मिठो त हुने नै भयो, गुल्लो गुल्लो होइन,
गुलियो गुलियो। अनि आरामै हुनुहुन्छ?
आरामै।
के गरेर बस्नु भएको छ नि? यस्तो जाडो छ है,
रुगाले भेटेर यहाँ चिसोले हो कि के टाउको दुखेर घाँटी दुखेर
घाँटी दुखेछ
कति 2 महिना जति भयो कि के हो।
हो र? म खानु भएको थियो कि अघि यतिकन, म खानु ला त अलि ठिक हुन्छ। त्यो म खाने भने घाँटी अलि।
त्यो महले झन् रुगा लाग्छ त।
हाम्रोतिर त म झन् रुगाको औषधि हो भन्छ नि त।
होइन, त्यो रुगाको औषधि हो भने अर्कै बनाएर खान, मह त मह नै खान्छन्, त्यहीमा दबाई जोडेर खानुपर्छ।
अँ ए दबाई गरेर खानुपर्छ। अनि पानी सानी अनि बिजुली बत्ती अनि के भइरहेछ टिन?
तिन्नी ठिकै छ, अनि बिजुली बत्ती नि ठिकै छ।
अँ अनि ग्यास चुलो पनि ल्याएका थियौँ, के भएछ?
अनि खालि मलाई यहाँ के अरे ग्यासको चुलो एउटाको ठिकै छ, एकातिरको ऊ भाँचेछ के, त्यो चुलाको ऊ पेस उ गर्ने।
के भाँचियो? चुलाको भाँचियो, एकतिरको मात्र चल्छ। किन त्यस्तो बिगार्नुहुन्छ त तपाईँले?
अन्त बिगारेको होइन मैले, अनि बर्खा उता भाउजूकोमा बसेको, अनि भुइँमा थियो, त्यो खैलाएर भाँचिछ के, खैलाएर भाँचेछ।
हजुर। ए अँ, एकदमै जाडो छ। हजुर। ए हो र?
अनि एउटाको सिलिन्डर सिद्धिएछ, अनि चुला पनि बिग्रेछ, त्यही भएर अझ चुला त्यो सिलिन्डर चलान्न के।
ए हो र। अनि दिदीका त असाध्यै मिठा गीतहरू सुन्न पाइन्छ आएपछि। फेरि एउटा मायाली भन्ने गीत गाइदिनुहोस् न।
गान्न घाँटी दुखेछ।
हाम्रै दिदीले एउटा गीत गाइदिनुहुन्छ। अब कुन गीत गाइदिनुहुन्छ कुन्नी?
ए उड बगाई उभै लग्ने सुती सरको डर मायाली, सती सरको डर बिरुसकालमा के हुने मनले खाछ हार मायालिया। हे लपकियो झपकियो पातुलेर तोनी मायाली, गरिरहनी नसक्ने हारिलेको जोनी मायाली। सिद्धियो भित्री।
सिद्धो, म त पुरा सुनेर फिदा भइदिरहेको। कस्तो राम्रो गीत।
हे घुमाई घुमाई जोत्न लाए धौले बेसी खेत मायाली, दुःख पायो दिदीले भाइसँग भइम भेट मायाली।
सानैदेखि नि गाउँदैन, बच्चा हुँदा त्यो गाना गाउँछ, यसले यसो गर्छ, उसले यसो गर्छ, अनि म पनि गाउँछु भनेर सानोमा गुनगुनाउँछु के,
के पात निकाल्नु भयो यो? के हो यो?
बिरी खाने भनेर, बिरी खाने भनेर।
हजुर, बिडी खाने?
अँ त नि,
के बिडी खाने यसमा फेरि?
भुसाको बिरी खाने, बनाएर खाने।
ए यो बिडी खाने हो अहिले यो?
हजुर, जाडो लागेको छ त भाइले त तातो तातो कपडाहरू लगाएको छ र पो जाडो हुन्न।
तपाईँलाई कपडा ल्याइदिएको हो त,
अन्त भित्र राखेको अब यताउता।
आफूले भित्र लगेर थुपार्नु भएको छ बाक्सा, अनि त्यसपछि भाइले तातो लाछ भनेर भन्नुहुन्छ। हामीले ल्याइदिएका कपडा त लाउनु पऱ्यो कि स्वादै?
अन्त घरमा बसेर लाएर के काम, यताउता डुल्दा अनि बिहा वर्गमा जाँदा टाढा बाटोमा।
यताउति जुल्दा पनि छन्, घरमा बस्दा पनि छन् गाँठे।
ए घरमा बस्दा त के कसले देख्छन् कसले के भन्छन् र यस्तैहरू लगाएर
तपाईँले सबै अब भाइले फेरि तातो लाछ, मैले ला छैन भन्नुहुन्छ।
होइन, जाडो भयो के।
जाडो भएर त्यही भएर न्यानो कपडा लाउनु पऱ्यो नि दिदी, हामीले ल्याइदिएकै छौँ होइन र? कि ल्याएको छैनौँ भने भन्नुहोस् है ल
अन्त त्यो त सास्नु पर्यो के रे, फेरि किन्न पैसा पनि त हुनु पर्यो, चेत्तिन्छ भनेर हो के।
दिदी। कि दिदी कि हामीले ल्याइदिएनौँ भने भन्नुहोस्।
होइन, सल पनि ल्याइदिनु भएछ, ज्याकेट पनि पहोर साल पनि ल्याइदिनु भयो, लुङ्गी पनि ल्याइदिनु भयो, अनि ट्राउजर पनि ल्याइदिनु भयो, अनि ज्याकेट सल सबैले टुपी ल्याइदिनु भएछ त।
अब लुङ्गी पनि ल्याएछौँ, अनि सबै ल्याएछौँ त, जकेट ल्याएछौँ। अनि अब लाउनुहुन्न त मैले के गरौँ त दिदी?
अब जतिखेर साह्रै जाडो हुन्छ त्यतिखेर लगाउने हो के।
मैले यहाँ दुईवटा जकेट लगाएको छु, जाडो भएर मलाई दुईवटा जकेट लगाएको छु।
म पनि तासको छिटो दुईवटा त लगाएको छु के।
ओहो, दिदीको साथी भनेकै यही हो बिडी। उहाँले सानैदेखि खान थाल्नुभयो। बाबा आमा गुमाएपछि मन भुलाउने बाटो नै उहाँको यही हो। हामीसँग भन्नुहुन्छ खाने हो बाबु भन्नुहुन्छ। अब दिदीले सधैँ हामीलाई सम्झिरहनुहुन्छ। यहीँ खाएर, यहीँ धुवाँ खाएर दिदीले आफ्नो मन भुलाइरहनु भएको छ। दिदी हिँड्न सक्नुहुन्न, दुईवटा लौराको सहारा लिएर दिदी वरपर गर्नुहुन्छ, तर टाढा जान सक्नुहुन्न। भयो कि दिदी, नखानुहोस्।
अलि कान तातो होस् कि, कान चिसो भएछ कि यहाँ जाडोले
यसले कान तातो हुन्छ,
आङ तात्तिन्छ त।
आङ तात्तिन्छ है। यो खाँदा आनन्द आउँछ हजुरलाई।
भाइले दिदीले भुसा खान्छ भनेर चुरुतुरु ल्याइदिने होइन के र, अरू अरू त ल्याइदिनुहुन्छ, चुरुट त ल्याइदिनु हुन्न भाइले।
चुरोट पनि कहीँ ल्याउने चिज हो र, यस्तो पातमा खानुहुँदो रहेछ,
यो पातमा राम्रो हुन्न के, राम्रो हुन्न।
राम्रो हुन्न भोरेर।
यी यस्तो योलाई मारेर अनि यसलाई भुटेर सुकाएर कति धामा गर्नुपर्छ।
हजुर
फेरि यस्तो उसको यो सेतो भुँडी उसको डाँख्ला होइन, यसको हो,
यो है के को? ए अँ, यो अर्को फेरि के को डाक्ला हो यो?
यसको डाँख्ला यसको हो, यस्तो यस्तो यो पात त यो भयो त यो।
यो पात फेरि? ए यो हरियो, यो सुकेको, यस्तो गराउनु भएको छ है।
हजुर, भुटेर
यसले लाग्छ, यसले रिगाउँछ।
रिङ्गान्न
अनि के गर्न खानुहुन्छ त?
मनको टेन्सन मेट्नेको लागि खाएको पो। हेर बिरामीले हात कस्तो भएछ, यी सबै खुल्चेर यी यस्तो भएछ।
मनको टेन्सन। ठिक छ दिदी, हामी त अब हजुरको टिनको छानो थिएन, हामी टिनको छानो लगायौँ। अब बिजुली बत्ती थिएन होइन र, बिजुली बत्ती लगायौँ। मोबाइल थिएन, अझै दिदीको मोबाइल पनि लिएर आएका थियौँ।
मोबाइल चार्ज के अरे चार्ज गर्ने चार्जको ऊ ठाउँ भाँचेछ,
किन भाँच्न फेरि त्यो?
खै त्यो बच्चाहरूले कहाँ कहाँ कोचार्दा भाँचेको हो, नत्र अरू त बिग्रेको छैन।
हेत्तेरी,
सिलिन्डर बिग्रेछ, ए बिग्रेछ भन्दा नि सिद्धेछ।
कहिले ल्याइदिनु त? हामी दुईवटा सिलिन्डर ल्याइदिएको थियौँ त,
अन्त दुईवटा, एउटाको आधी छ एउटाको सिद्धे छ के।
अझै आधी त छ नि, आधी त भ्याइन्न आमा दिदी, अझै एक महिना त
त्यो आधी आधी भएको छ कि कति भएको छ त्यो त धेरै चलाएको छैन के। त्यो माथिको लिभर त लुज भएको छ के, त्यही भएर घाँटीबाट निस्किन्छ, त्यही भएर नचला।
धेरै नचलाए भए त झन् धेरै छ। ए हो र? ल अब दिदीको अर्को गीत सुन्नेछौँ। यति धुवाँ खानुहुन्छ र अनि अर्को गीत सुन्नेछौँ है।
हे मायालुले सतुर नबिसाउ, कति दुःख दियो भनी भाइहरू नरिसाउ, हुरी बतास अग्लो डाँडा हुरी र बतास माया कता छ।
आहा, कति राम्रो गाउनुहुन्छ दिदीले। दर्शकवृन्द, नन्जरा दिदी हामी करिब 3 वर्षदेखि लगातार आइरहेका छौँ। कहिले रासन पानी लिएर, कहिले घरमा छाउने टिन लिएर, कहिले बिजुली बत्ती बाल्ने तरिकाले, कहिले कपडाहरू लिएर सधैँ आइरहन्छौँ। आज चाहिँ यही ठाउँमा अर्को ठाउँमा एकजना परिवारलाई सहयोग गर्न आएका थियौँ र नन्जरा दिदीलाई पनि भेटाउन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते दिदी, उता बाई बाई गरिदिनुहोस् न ल।
हजुर, ल बाई बाई। हात पनि आउनु न अब दिदीलाई घरिघरि हेर्न आउँदा पो अब दिदीको मन चित्त पनि बुझ्छ के र।
आउने कि नै फेरि? ए हामी नआउने भने चित्त बुझ्दैन हजुरलाई,
अब बुझ्दैन त त्यहाँ। अब घरिघरि आउँदा त आमा र बाबाले हेर्न आएको जस्तो मान्छु कि म।
हो र?
अब फर्किएर जाँदा त मन कस्तो कस्तो हुन्छ के।
ठिक छ दिदी, हामी फेरि आउनेछौँ है, अहिलेलाई जान्छौँ नि है।
हजुर।